तर तपाईँको राजीनामापछि त देशभित्र मात्र होइन, विदेशमा पनि खुसियाली छायो भन्छन्, खुसियाली मनाइए भन्छन्।
हिन्दीमा एउटा भन्छ, कहीँ खुसी कहीँ गम।
हिन्दीमै भन्छ है।
हिन्दीमा भन्छन्। खुसी हुनेहरू हुन्छन्, दुःख मान्ने पनि हुन्छन्। ती विचारहरूका, उद्देश्यहरूका, हितहरूका प्रतिबिम्ब हुन् ती। कतै खुसी कतै गम, त्यो कतै आनन्द कतै हर्ष कतै विस्मात कतै दुःख। त्यो खुसी नै खुसी छायो होइन, केही खुसी भए। किन खुसी भए उनीहरू जान्दछन्।
तपाईँलाई थाहा छैन?
थाहा छ, तर त्यसमा मैले समय खर्च गरिरहनु आवश्यक छैन। जो खुसी प्रकट हुन्छ कतै कतै त्यसलाई, तर यसभित्र तिनटै पक्ष छन्।
कुन कतिवटा पक्ष? तिनवटा पक्ष के के?
तिनवटा पक्ष, एउटा खुसीको पक्ष, अर्को दुःखको पक्ष, दुखी हुने पनि छन्। अर्कातिर सबैलाई त्यही वास्ता हुन्छ, सबै त्यसैमा के हाँस्ने के रुने नै गर्छ भन्न सकिँदैन। त्यसमा सरोकार नभएको पनि ठुलो समुदाय छ नि। अलिकति मान्छेहरू जसलाई स्वार्थ, अहङ्कार, जिद्दी होलान् ती खुसी होलान्। जो अलिकति देशका निम्ति, मानव जातिको उन्नति प्रगतिका निम्ति, समृद्धि र सुखका निम्ति सोच्ने होला, त्यसलाई दुःख पनि होला।